नमस्कार, आज म युरोपको बारेमा केही भन्न गइरहेको छु। युक्रेन पूर्वी युरोपको एउटा देश हो। यहाँ विगत धेरै वर्षदेखि नै युद्धमा गइरहेको छ युक्रेन। यो युक्रेनको नक्सा छ, यो हेर्नुस्। अनि यता पूर्व युक्रेनको पूर्वमा रसिया पर्छ, युक्रेनको पूर्वमा रसिया पर्छ। त्यसै गरी यो हरियो सेट गरेको ठाउँ चाहिँ डोनबास रिजन हो। डोनबास रिजन मध्येमा डोनेट्स्क र लुहान्स्क भन्ने युक्रेनको ओब्लास्टलाई चाहिँ डोनबास भन्छ। यो खैरोले घेरेको चाहिँ के छ भन्दाखेरि यो क्राइमिया लिँदाखेरि चाहिँ अनि यो रुस समर्थित विद्रोहीबाट विद्रोह गरेर यो भूभागमा चाहिँ रसियाको क्याप्चर भएको भूभाग हो यो 2014बाट। र यो हरियो चाहिँ डोनबास रिजन हो। डोनबास रिजन लगायत युक्रेनका धेरै ओब्लास्टहरूमा अहिले वार भइरहेको छ। यो वार रसियाले आफूले किन गराएको भन्दाखेरि चाहिँ आफ्नो स्पष्टीकरण दिँदाखेरि चाहिँ युक्रेनले रसियन भाषामाथि प्रतिबन्ध लगाएको कारणले वार गर्न परेको हो भनेको छ। रसियन भाषी यहुदीहरू सबैलाई चाहिँ यो युक्रेनको सरकारले नराम्रो व्यवहार गरेकोले युक्रेनमाथि आक्रमण गरेको भनेको छ। युक्रेनलाई चाहिँ अब रसियाले आक्रमण गरिसकेपछि पश्चिमा देशहरूको ठुलो सहयोग रहेको छ। हतियारदेखि लिएर सबै कुरा चाहिँ पश्चिमबाट नै आएको छ, विशेष गरी अमेरिका, युरोपबाट सबै साथ र सहयोग मिलेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भएपछि युक्रेनले खनिज सम्झौता गरेको छ, जहाँ चाहिँ उसको खनिज चाहिँ अमेरिकालाई दिन पर्ने भनेको छ। किनभने युक्रेनमा यति धेरै खनिज भण्डार छ, जुन खनिज चाहिँ विश्वमा कमै मात्र पाइन्छ। उदाहरणको लागि रेयर अर्थ इलेमेन्ट्स भन्ने हुन्छ, त्यसैको लागि खनिज सम्झौता भएको छ। र त्यो खनिज सम्झौता भएको ठाउँहरूमा रसियाले बिस्तारै क्याप्चर गरेपछि युद्ध निकै चर्केर गएको छ। एकदम महत्त्वपूर्ण खनिज जस्तै रेयर अर्थहरू युक्रेनको डोनबासमा छ। ती रेयर अर्थहरू चाहिँ विशेष त गरी इलेक्ट्रोनिक सामानहरू, चिप्सहरूमा र एमआरआईहरू जस्ता उपकरणमा प्रयोग गर्न काम लाग्छ। त्यही भएर त्यो चाहिँ एकदमै महत्त्वपूर्ण खनिजहरू हो रेयर अर्थ। जुन रेयर अर्थ चाहिँ युक्रेनको पूर्वी भाग डोनबास रिजन, डोनेट्स्क रिजनमा रहेको छ। डोनेट्स्क रिजनमा रहेको रेयर अर्थको 20% भूभाग अमेरिकासँग खनिज सम्झौता हुनुभन्दा अगाडि 20% खनिज युक्रेनकै कब्जामा थियो र हाल रसियन सेनाले सेप्चेनको पोक्रोभ्स्क जस्तो ठाउँमा आक्रमण गरेपछि रेयर अर्थहरू जम्मा 5%मा खुम्चेको छ। बाँकी सबै रेयर अर्थहरू रसियाको भागमा गएको छ। त्यही भएर अमेरिकाले जसरी पनि यो डोनबास रिजनमा युक्रेनलाई जिताउनको लागि निकै सङ्घर्ष गर्नु परेको छ। त्यस्तै गरी रेयर अर्थ बाहेकको अरू लिथियम खानी धेरै मात्रामा ज्यापोरिजा रिजन, खार्सन रिजनहरूमा रहेको छ, जुन चाहिँ अहिले रसियाकै अधीनमा रहेको छ। त्यही भएर धेरै भूभागहरू रसियासँग रहेको छ। त्यही भएर खनिज पनि रसियासँग धेरै गएको छ। सो कारणले अब युक्रेनले ती भागहरू फिर्ता लिनको लागि र अमेरिकाले युक्रेनले फिर्ता लिइसकेपछि त्यो खनिज पदार्थ आफ्नो हुने भनेर सम्झौता भएको कारणले युक्रेनलाई भरपुर सहयोग गर्नुपर्ने अवस्थामा रहेको छ। त्यसको साथै युक्रेन चाहिँ लिथियम अरू टाइटानियमहरूमा नि ठुलो भण्डार छ युक्रेनमा। जस्तै खार्किभ क्षेत्रहरूमा टाइटानियम एकदम धेरै छ, त्यहाँ पनि माथिबाट रसियाले एट्याक गरिरहेको छ। त्यसै गरी डिनिप्रोको पनि केही भूभागमा रसिया पुगिसकेको छ, जुन ठाउँ चाहिँ एकदम टाइटानियमको भण्डार हो। र अहिले चाहिँ युद्ध जुन रेयर अर्थको सुरुवात ठाउँ पोक्रोव्स्कमा एकदम कन्सन्ट्रेट भएको छ, किनभने त्यहाँको खनिज रसियामा गयो भने सदाको लागि रसियामा जान्छ र युक्रेनलाई पछि फिर्ता गर्न निकै गाह्रो हुन्छ त्यो भूभाग, र पश्चिमा मुलुकलाई पनि निकै घाटा हुन्छ त्यो भाग यदि रसियामा गएको खण्डमा। त्यही भएको कारणले त्यो भागमा चाहिँ अमेरिका लगायत युरोपियन युनियनले ठुलो मात्रामा हतियार सप्लाई गरेर त्यो भाग फिर्ता ल्याउने कोसिस गरिरहेका छन् र यो बिस्तारै सफल पनि हुँदै गएको छ। यस्ता रेयर अर्थहरू चाहिँ जुन एक्सट्र्याक्सन गर्दाखेरि निकाल्न चाहिँ एकदम खर्चिलो हुन्छ, सितिमिति मुलुकहरू निकाल्न सक्दैनन्। यस्तो निकाल्दाखेरि अमेरिका, चीन जस्ता मुलुकले मात्र सक्छन्, किनभने भन्दाखेरि यसको कन्सन्ट्रेसन थोरै हुन्छ र निकाल्न एकदमै महँगो खर्च पर्छ। त्यही भएर डोनाल्ड ट्रम्पले पनि यी खनिजको लागि युक्रेनसँग सम्झौता गरेका छन् र सम्झौता गरेपछि धेरै भूभाग युक्रेनले गुमाउन पुगेको कारणले अमेरिकालाई तनाव भएको छ र उसले जसरी पनि त्यो भूभाग लिने कोसिस गरिरहेको छ। र आज रुस र युक्रेनको युद्ध झनै चर्केको छ, धेरै हताहतै भएको छ। युक्रेन युरोपकै ठुलो मुलुकमध्ये पर्छ। यहाँ खनिजको साथसाथै अरू तेलको भण्डार पनि ठुलो मात्रामा रहेको छ। त्यस्तै ग्यास पनि यहाँ धेरै छ। त्यस्तै युक्रेनमा हाइड्रो पावर पनि धेरै छ, बिजुली पनि धेरै छ, युरोपलाई पनि बिजुली बेच्छ। त्यही भएर यो निकै शक्तिशाली मुलुक हो। भ्रष्टाचारको कारणले चाहिँ यो तहस नहसै भएको थियो पहिला, अहिले चाहिँ युद्धले तहस नहस भएछ। त्यही पनि युक्रेन हार चाहिँ खाएको छैन, डटेरै लडेको छ। उसको भन्दा धेरै क्षति रसियाको भएको छ, उसको पनि क्षति चाहिँ भएकै छ। र यो युद्ध कहिले अन्त्य हुन्छ थाहा छैन। यो युद्ध नै अन्त्यहीन युद्ध जस्तो भएको छ। ड्रोनको मात्रामा धेरै प्रयोग भएको छ। ड्रोनहरूले युद्ध लडिरहेका छन् दुवै पक्षबाट। यो युक्रेन चाहिँ सोभियत सङ्घबाट स्वतन्त्र भएको हो। सोभियत सङ्घबाट स्वतन्त्र भएपछि यो मुलुक युरोपियन युनियनभित्र जान खोजेको थियो, जसलाई रसियाले रोकेको थियो। रसियाको उद्देश्य चाहिँ युक्रेन रसियामै बसोस् भन्ने चाहना हो। किन भन्दाखेरि चाहिँ यो पहिला पनि सोभियत युनियनमै थियो। सोभियत युनियन भनेको रसियाकै साथै अरू रिपब्लिक्सहरू गणराज्य मिलेर बनेको सोभियत युनियन भनेर चिनिन्थ्यो सोभियत युनियनलाई। यो सोभियत युनियन चाहिँ साम्यवादी शासन भएको कारणले नै आर्थिक अवस्था निकै जर्जर, चल्नै नसक्ने भएको कारणले टुक्रिएको हो। सोभियत युनियनको अन्त्यतिर सम्हाल्नै नसक्ने अवस्था आएको थियो, जसकारण उनीहरूले संविधान सम्मत टुक्रिने निर्णय गरे। सोभियत सङ्घको सुप्रिम कन्स्टिट्युसनमा कुनै मुलुकले चाहेको भए आफू टुक्रिन सकिन्छ भनेर नै लेखेको थियो, संविधानमै लेखेको थियो। र त्यही संविधानकै धारा प्रयोग गरेर युक्रेन, बेलारुस लगायतका रिपब्लिक्सहरू सोभियत सङ्घबाट टुक्रेका हुन्। नेपालको सन्दर्भमा पनि संविधान बनाउने बेलामा आत्मनिर्णयको अधिकार भन्ने बहस आएको थियो, जुन चाहिँ सोभियत सङ्घबाट प्रेरित थियो, जुन भनेको टुक्रिन पाउने अधिकार हो। आशा गरौँ यो युद्ध चाँडै नै अन्त्य होस्।